यो 1000 पिसको 200 ग्राम कि 300 ग्रामको एउटा प्याकेट आउँदो रहेछ। अब बागेश्वरी मातालाई विश्व सामु चिनाउनुको लागि
जबसम्म चेतनाको स्तर नेपाली निवासीको बढ्दैन तबसम्म हामीले हेरेका सपना यहाँ पुरा हुन सक्दैन।
के गर्यौं भन्ने क्वेसन उत्पादन भएको छ।
बडा हजारौं हजार तीर्थालुहरू बागेश्वरी मन्दिरमा दर्शन गर्न आउँछन्।
लाख रुपियाँ प्रति व्यक्तिको हातमा आउने यो क्यालकुलेसन निस्केको
विद्या भारती भनेको त्यसै पाइँदैन।
छ। 5-6 जना डाक्टर साहबहरूले 5 म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाल उद्योग वाणिज्य संघको तर्फबाट सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित पत्रकार मित्रहरू, हामी आज असाध्यै हर्षित र खुसीको मोडमा छौँ। जो शिव भगवानको शिवरात्रिको दिन, भगवान शिव अवतरण गरेको दिन, आज हामीले हाम्रो मन तनमा रहेका कुविचारहरूलाई भगवान शिवलाई बुझाएर सही मार्गमा अगाडि बढ्नको लागि सुमार्ग दिने दिन, यो उपलक्ष्यमा सम्पूर्ण दाजुभाइहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो एउटा इतिहास रच्नु भएको छ 5-6 जना डाक्टर साहबहरूले, 5 जना डाक्टर साहबहरूले। यो इतिहास यति सुन्दर र स्वर्णिम अक्षरले लेखियोस्। यो इतिहास तपाईले जसरी जुन मेहनतका साथ यो उपलब्धि गर्नुभएको छ, यो इतिहास बाबा शिव भगवानले यो स्वर्णिम अक्षरमा लेखिने तरिकाले अगाडि बढुन्, यही शुभकामना दिन चाहन्छु। हामी धेरै कुराहरूमा अगाडि बढिसकेका छौँ, धेरै अगाडि हिँडिसकेको स्थिति छ। आजसम्म आउँदै गर्दा हामी बाँकेमा आउँदै गर्दा आज कोही यहीँ जन्मनी भएको छ, कोही 5-7 दशकदेखि यहाँ हुर्किनु भएको छ, कोही 3-4 दशकबाट यहाँ चाहिँ हामी आइरहेका छौँ। जसले हामी यो बाँकेमा आउँदै गर्दा एउटा झुपडी बनाउन सफल भयौँ र हाम्रा बालबच्चा केटाकेटीहरूलाई पढाउन सफल भयौँ। र अहिलेसम्म 2046 देखि पछाडिका परिवर्तनमा हामीले हरेक दिन आज एक अर्कालाई गाली गर्ने मात्रै काम गर्यौँ, जसले हामीले नेताहरूलाई गाली गर्यौँ र एक अर्कालाई खुट्टा तान्ने काम मात्रै गर्यौँ र आफ्नो लागि गर्यौँ, तर यो समाज र यो माटोको लागि के गर्यौँ भन्ने क्वेसन उत्पादन भएको छ। यो क्वेसन ममा पनि लागू भएको छ, हामी तपाईँ सबैमा लागू भएको छ। हामी के गर्दैछौँ, अब कसरी अगाडि बढ्दैछौँ? आज नेपालमा हुन सक्ने उद्योगहरू, पर्यटन र धार्मिक पर्यटनका उद्योगहरू मात्रै हामी नेपालमा ठुल्ठुला कल कारखानाको रूपमा यसलाई प्रयोग गर्न सक्छौँ। जुन डाँडा, रुख, बिरुवा, पहाड देखाएर हामीसित ठुल्ठुला आर्थिक उन्नति हुने सबै कुराहरू छ, यो सबैलाई थाहा छ। तर त्यसलाई कसले जोड दिने भन्ने कुरामा हामी एकअर्कालाई गाली गरिरहेका छौँ। अब हामीलाई छुट छैन आदरणीय दाजुभाइहरू, हामीलाई छुट छैन। त्यसको नेतृत्व तपाईँ हामीले गर्नुपर्छ। आज हामीसँग भएको विशाल राष्ट्र भारतमा कुम्भ मेलाको आयोजना गरियो, जहाँ अरबौं मान्छे, विश्वभरिका अरबौं हिन्दू मान्छेहरू त्यहाँ आएर दर्शन गरेर जानुभएको छ। हामीले एक वर्षको कसरतमा बागेश्वरी मातालाई हामी विश्वमा चिनाउनको लागि प्रयत्न गर्न जरुरी छ। गर्ने या नगर्ने, तपाईँ हामी अगाडि बढ्ने या नबढ्ने भन्ने कुराको ठुलो चुनौती तपाईँ हामीले माझमा आएको छ। अब नेताहरूलाई गाली गर्ने टाइम सिद्धियो, अब तपाईँ हामीले हामीलाई गाली गर्नुपर्ने स्थिति आएको छ। त्यो भएको कारणले अब बागेश्वरी मातालाई विश्व सामु चिनाउनुको लागि तपाईँ हामी सबै अग्रसर हुनुपर्छ। म आदरणीय यो 5 जना जुन प्रज्ञाकित व्यक्तित्व बन्नु भएको छ, उहाँहरूलाई म यो कामको जिम्मा दिन चाहन्छु। तपाईँहरूको साथमा म म 24 घन्टा रहने र तपाईहरुसँगै रहने र यो कामको नेतृत्वको यसको जिम्मा तपाईहरुले लिएर अब यसको खोजी नीति गरेर आउने माघमा हामी माघकै महिनामा 1 महिना 45 दिनको टाइम लिएर हामीसँग भएको उत्तर प्रदेशमा आज 25 करोड जनसङ्ख्या भएको ठाउँ हामीसँगै छ र धेरै टाढा नगरेर त्यही 25 करोडको एनालाइसिस गर्ने हो भने मात्रै पनि त्यहाँ करिब करिब हिन्दूहरूको सङ्ख्या 70% त्यसको आधारमा कुरा गर्ने हो भने 17.5 करोड जनसङ्ख्या त्यो त्यहाँ छ, हामीसँग असाध्यै नजिक छ। त्यो 17.5 करोड जनसङ्ख्याको 20% को हिसाब गर्ने हो भने 4.5 करोडको वरिपरि हाराहारी त्यो चाहिँ सङ्ख्या हाम्रो यो बागेश्वरी माताको दर्शन गर्न जो सत्यदेवीको जिब्रो यहाँ भएको ठाउँ यसलाई कुन ढङ्गले उजागर गर्न सकिन्छ, यहाँ तपाईँ हामीले अब खोजी नीति गर्नुपर्ने, आदरणीय सञ्चार माध्यमको नेतृत्व गर्ने सञ्चार माध्यमका साथीहरूले खोजी नीति गर्नुपर्ने र तपाईँ हामी सबै मिलेर अहिले 12 क्लास पास गरेर माथि गएका सम्पूर्ण भाइ बहिनीहरूलाई हामीले सबैलाई अगाडि लिएर जाने हो भने त्यसको एउटा डाटा निकाल्यो भने हाराहारी 40 देखि 50 हजार मान्छे हामीसँग यो सञ्चार माध्यममा चाहिँ टच हुने मान्छेहरू छन्। तिनीहरूलाई हामीले प्रत्येक एकजनाले 100 रुपियाँ मात्रै खर्च गर्न सक्यौँ भने हामी यो बागेश्वरी मातालाई विश्व सामु पुगाउन सक्छौँ। विश्व सामु पुग्दै गर्दा जुन 4-5 करोड जनसङ्ख्याले बागेश्वरी माताको दर्शन गर्ने, जो पारी सन्तेश्वर बाबाको दर्शन र त्यो चाहिँ दर्शन गरेर चाहिँ तपाईँको सिस्निया घाटमा स्नान गरेर बागेश्वरी मातामा दर्शन गर्ने एउटा वातावरणको सिर्जना गर्ने हो भने तपाईँको यहाँ चाहिँ हाराहारी अरबौँ खरबौँ भन्दा माथि पैसा चाहिँ यहाँ कलेक्सन हुने, त्यसले त्यो पैसाको आधारलाई हिसाब गर्ने भने 3 करोड मान्छेलाई हाराहारी 90-91 लाख रुपियाँ प्रति व्यक्तिको हातमा आउने यो क्यालकुलेसन निस्केको छ। अब यो एकजना व्यक्तिको लागि होइन, यो बाँकेको लागि मात्रै होइन, बाँके कर्णाली र सुदूरपश्चिमलाई सबैलाई नेतृत्व हुने गरेर अब हामीले बागेश्वरी मातालाई अगाडि लिएर जानुपर्ने र उहाँलाई विश्व सामु चिनाउनुको लागि तपाईँ सबै कसिनुपर्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। यसको यो चाहिँ यो अहिले भर्खरै प्रज्ञाज्ञ बन्नुभएका डाक्टर साहबहरू तपाईँहरू यसमा लाग्नुहुनेछ र तपाईँहरूको एउटा टिम तयार हुनेछ र म त्यो टिममा तपाईँहरूसँग रात दिन रहने कुरा र म मात्रै होइन, यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग जोडेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ, जसको उद्घाटन नेपालको प्रधानमन्त्रीले गर्ने र त्यसको समापन भारतको प्रधानमन्त्रीले गर्ने किसिमको यो रोल मोडेलमा जाने हो भने यो असाध्यै राम्रो हुन सक्ने, जसले धेरै कुराहरू अगाडि आउन सक्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। आज मोरिङ्गा पाउडर हरित नेपालको अभियन्ता मेरो भाइ आदरणीय सरले चाहिँ जुन हरित जो निकाल्नु भएको छ मोरिङ्गा पाउडर आज विश्व सामु पुगिसकेको अवस्था छ। भर्खरै मैले अस्ति एउटा अर्डर गरेको थिएँ, यो 1000 पिसको 200 ग्राम कि 300 ग्रामको एउटा प्याकेट आउँदो रहेछ। त्यो मोरिङ्गा पाउडर आज एक हामी ठुलो चम्चा प्रयोग गऱ्यौँ भने त्यसलाई आधा चम्चाको रूपमा एउटा गिलासमा बिहान बेलुका मनतातो पानीमा घोलेर खाने हो भने सायद यी अहिले हामीसँग भएका हरेक बिरामीहरूको औषधि त्यही मात्रै रहेछ। त्यो हाम्रो घरमा छ, हाम्रो साथमा छ। आज हाम्रो भाइले कसै हरेक व्यक्तिको जन्मदिनमा बाँकेमा चाहिँ तपाईँको यो उजागर गरिराख्नु भएको छ। यो पनि तपाईँ हामी सबैले यसलाई चाहिँ बिजनेसको रूपमा अगाडि बढाउन सक्यौँ, यसलाई ठाउँ ठाउँमा यसलाई रोपेर यसलाई बिजनेसको रूपमा अगाडि बढाउन सक्यौँ भने आज विश्व सामु यो पुग्ने र पुगिसकेको कुरा पनि म तपाईँहरूलाई अवगत गराई यो हरित नेपाललाई पनि सफल पार्नको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। र अब अहिले तत्कालको लागि यो बागेश्वरी मातालाई अगाडि बढाउनुको लागि हामीसँग यो टिम रहने र यो टिममा हामीसँग रहने सबै यो अहिले यहाँ भएका सबै दाजुभाइहरूले यसलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने। बिस्तारै हामी अल बाँकेवासी र लुम्बिनी प्रदेशका सबै मान्छे र कर्णाली र सुदूरपश्चिमका सबै मान्छेलाई जोडेर यो पश्चिम नेपालबाट एउटा यो कुम्भ मेलाको अवधारणालाई लिएर यसलाई अगाडि बढ्नको लागि र तपाईँहरू सबैको सहयोग मिल्ने कुराहरू म तपाईँहरूको माझमा राख्दै आजको यो कार्यक्रममा जुन सम्मानित हुनुभएका सम्पूर्ण दाजुभाइलाई फेरि पनि नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
श्री टंक धामीज्यू विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेशद्वारा आयोजित बधाई तथा सम्मान कार्यक्रममा अर्पित मायाको चिनो, यो मायाको चिनो प्रदान गरिदिन हुन प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्थानका पूर्व सदस्य सचिव आदरणीय व्यक्तित्व श्री सनत कुमार रेग्मीज्यूलाई आफ्नो मन्तव्यका निमित्त म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरूमा मेरो अभिवादन। म सम्झिँदैछु आफ्नो बाल्यकालको बेला, 12 सालतिरको कुरा हो। नेपालगञ्जका चारजना युवकहरूले त्यस बेलामा आइए पास गरेका थिए र उनीहरू चाहिँ नेपालगञ्जका पढे लेखेका उच्च शिक्षा पाउने चारजना व्यक्तित्वमा उनीहरूको नाम आउँथ्यो। म उनीहरूलाई अझै पनि सम्झिन्छु। अहिले सर्वोच्च अदालतमा न्यायाधीश हुनुहुन्थ्यो टोपबहादुर सिंह, जस्तै जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो चन्द्रप्रकाश उपाध्याय र हाम्रो चाहिँ नि ज्ञानराज के अरे राधाकृष्ण शर्मा। उहाँहरूको सम्मानमा भित्र ठुलो भव्य त होइन, एउटा सानो कार्यक्रम थियो। म केटाकेटी थिएँ, म त्यहाँ पुगेको थिएँ। त्यो बेलाबाट आज नेपालगञ्जमा क्रमशः नेपालगञ्जको प्राज्ञिक शैक्षिक वातावरण विकसित हुँदै पहिला एकजना विद्यावारिधि हुनुहुन्थ्यो नेपालगञ्जमा, बडा गर्व हामीले गऱ्यौँ कि हाम्रो नेपालगञ्जमा एकजना विद्यावारिधि हुनुहुन्छ भनेर। र आज पाँचजना आज सम्मानित हुनुहुन्छ। योभन्दा पहिले पनि हाम्रो इन्द्रेणीजी चाहिँ विद्यावारिधि उहाँले पनि गरिसक्नु भएको छ। एउटा विद्यावारिधि गर्ने विद्वत वर्गको, प्राज्ञिक वर्गको चाहिँ नि एउटा जमात नै चाहिँ अब अगाडि आएको छ। यसले के देखाउँछ भने केटाकेटी बेलाको नेपालगञ्जभन्दा आजको नेपालगञ्ज धेरै अगाडि बढिसकेको छ। अब मुख्य कुरा म केही कुरा भन्न चाहन्छु। धामीजीले अघि धेरै कुरा राख्नुभयो। मेरो एउटा गुनासो छ नेपालगञ्जवासी त जहिले पनि यो गुनासो गर्छु, के हो भने जबसम्म नेपालगञ्जवासीहरूमा चेतनाको स्तर, नागरिक चेतनालाई बढाउने किसिमले, नागरिक चेतनालाई सम्मान गर्ने किसिमले जबसम्म चेतनाको स्तर नेपालगञ्जवासीको बढ्दैन तबसम्म हामीले हेरेका सपना यहाँ पुरा हुन सक्दैन, कुनै पनि हालतमा हुन सक्दैन। यही बागेश्वरी माताको मन्दिर हो। आज उहाँले उत्तर प्रदेशको जनसङ्ख्याको कुरा गर्नुभयो, म केटाकेटी हुँदाखेरिको कुरा सुनिन्छु। लखनऊ, बाराबङ्की, गोन्डा, बाराई हजारौँ हजार तीर्थालुहरू बागेश्वरी मन्दिरमा दर्शन गर्न आउँथे, एकदम भिड लाग्थ्यो। त्यस बेलामा चाहिँ त्यो अवस्थामा रहेको बागेश्वरी मन्दिरले आफ्नो चाहिँ सफाई, त्यसको सफा सुग्घरतापन, त्यसको सौन्दर्यलाई कायम गर्न नसकेर बिस्तारै बिस्तारै हाम्रो धार्मिक पर्यटनहरू कम हुँदै गएको छ। किन हाम्रो मस्तिष्कमा व्यापार कम्प्लेक्स खोल्ने कुरा मात्रै किन आउँछ? बागेश्वरी मन्दिरलाई विश्व सम्पदामा लग्ने सपना यदि हामीले हेर्छौँ भने हामी सबै जागृत हुनु पर्यो, हामी सबै उठ्नु पर्यो। यहाँका अगुवाहरू, यहाँका नेताहरू, उनीहरूको चाहिँ आँखा खोल्न पर्यो, बडा दृढताका साथ भन्नु पर्यो कि यो हाम्रो इष्टदेवी, हाम्रो नेपालगञ्जको हो, यसलाई व्यापारिक दृष्टिकोणबाट होइन, दैविक शक्तिको चाहिँ उन्नयन, एउटा मन्दिरको, विशाल मन्दिरको उन्नयनको दृष्टिकोणबाट हामीले योजना बनाउनुपर्छ। बागेश्वरी मन्दिरको एउटा समिति त छ नि, आज धामीजीले अर्को समितिको कुरा गर्नु, त्यो समितिलाई हामी किन मजबुत गर्न सक्दैनौँ? तिनीहरूलाई किन हामी मजबुर गर्न सक्दैनौँ कि तिमीहरू अगाडि बढ काम गर भनेर हामी किन त्यसमा चाहिँ उ गर्न सक्दैनौँ? र अब हाम्रो चेतनाको स्तर के छ भने सडक पेटी च्यापो आफ्नो उद्योग व्यापारलाई मात्रै महत्त्व दिउँ, यहाँका ट्राफिकका समस्याहरूलाई नहेरौँ भन्ने चेतना छ। नयाँ घर बनाउँदाखेरि कमसेकम सानो गलीमा पनि 6 मिटर बाटो हुनैपर्छ भन्ने नेपाल नगरपालिकाको चाहिँ नेपाल सरकारको नीति छ। तर हाम्रा वडा अध्यक्षहरूले 4 मिटर र 3 मिटर सडकमा चाहिँ घर बनाउने इजाजत दिनुभएको रोक्नु भएको छैन। घरहरू बनेका छन्, बाटोहरू बन्दैछ, बाटो चाहिँ साँघुरो हुन सक्छ, के अरे फराकिलो हुन सक्छ। यसको मूल कारण के हो भने हामी नेपालका नागरिकहरूको दृष्टि फराकिलो छ। जबसम्म हाम्रो दृष्टि फराकिलो हुँदैन तबसम्म नेपालगञ्जको चाहिँ नि विकास फराकिलो हुन सक्दैन। त्यसो हुनाले सबभन्दा पहिले हामीहरूले यस दिशामा चाहिँ काम गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। र आज सम्मानित हुनुभयो, बडो मेहनत, अघि पूर्व वक्ताहरूले भनिसक्नुभयो कि यो विद्या भारती भनेको त्यसै पाइँदैन, एउटा केही नयाँ नयाँ वस्तु नयाँ खोज गरेर प्राज्ञिक क्षेत्रमा दिएपछि अनि बल्ल त्यो चाहिँ विद्या भारती पाइन्छ। र त्यो विद्या भारती पाउनलाई निकै मेहनत गर्नुपर्छ। एउटा ज्ञानको सीमित संसार हराएर बाह्य संसारदेखि अलग भएर अनि बल्ल खोज गरेर विद्यावती पाइन्छ, चाहे विज्ञानको क्षेत्रमा होस् अथवा चाहिँ साहित्यको क्षेत्रमा होस्, समाजशास्त्रको क्षेत्रमा होस्। त्यो अध्ययन गरेर विद्यावारिधि प्राप्त गर्नुहुने आजका सम्मानित सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै बधाई दिन्छु र उहाँहरूको प्राज्ञिक उन्नयन विषयले शुभकामना दिन्छु। पोखरा विश्वविद्यालयमा उपकुलपतिमा नियुक्त हुनुभएको आजका प्रमुख अतिथिज्यूलाई उहाँको कार्यकाल सफल होस्, उहाँको कार्यकालमा पोखरा विश्वविद्यालय नेपालको अग्रणी विश्वविद्यालयको रूपमा अघि बढ्न सकोस् भन्ने शुभकामना र आज उहाँहरूको सम्मानमा बधाई समेत ज्ञापन गर्न चाहन्छु। र आज यस किसिमको प्राज्ञिक कार्य जुन यो के अरे विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेशले गर्यो, त्यसको लागि यसका आयोजकहरूलाई धेरै धेरै म धन्यवाद दिन्छु।